पछिल्लो समय पल समीक्षा प्रकरण सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। विभिन्न सेलिब्रेटीहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत विभिन्न धारणाहरू व्यक्त गर्दै आइरहेका छन्। त्यसै क्रममा गायिका एलिना चौहानले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पल शाह र समीक्षा अधिकारीलाई केही चिठी लेखेकी छिन्। आउनुहोस् पढौँ उनको चिठी। नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सदाबहार.com। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हामीले दिने यस्तै यस्तै रोचक अपडेट नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। दर्शकवृन्द, गायिका एलिना चौहान आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्छिन्, केही दिनदेखि सामाजिक सञ्जालमा चलिरहेको विषयमा मलाई केही भन्न मन लाग्यो। कृपया पुरा पढेर मात्र आफ्नो विचार व्यक्त गर्नुहोला। बहिनी समीक्षालाई। प्रिय समीक्षा बहिनी, मलाई तिम्रो धेरै माया लाग्छ, किनकि हामीले झन्डै झन्डै एउटै समयमा यो क्षेत्रमा पाइला अघि बढाएका थियौँ। अझ सहानुभूति त तिमीले भने झैँ तिमी नाबालिका भएर पाएकी छौ। तिमीसँगको सहकार्यमा गरेका धेरै कामहरू मेरा सफल बनेका छन्। तिमी र म बीच धेरै नजिकको सम्बन्ध छ, तर यो सम्बन्ध रहिरहँदा तिमीले मलाई आज बाहिर सुनिरहेका कुराहरू कहिल्यै सुनाएकी थिएनौ। हुन त आज तिमीले लगाएको पल दाजुप्रतिको आरोप के हो, त्यसको वास्तविकता केलाउने अदालतको काम हो। यदि तिमी सत्य छौ भने तिमीले भोग्नु परेको दुःखको चिन्ता नलिनु। बाहिरको अफवाह झुटो भई तिमीले भने झैँ सबै कुरा सबुत प्रमाणका आधारमा प्रमाणित भए पक्कै पनि तिमीले न्याय पाउनेछौ। अहिले तिमी गलत छौ या सही कसैले भन्न सक्ने अधिकार कानुनले दिएको छैन। बाहिर आएको अडियो रेकर्ड र केही अन्तर्वार्ता कति तिम्रो पक्षमा छन् अनि कति तिम्रो विपक्षमा पनि उभिएका छन्। तिमी नाबालिका हौ भनेर कहीँ प्रमाणित भएको अवस्था देखेको छुइनँ। भन्न त तिमीले सबैलाई आफ्नो उमेर भनेकै थियौ, तर कानुनले प्रमाणमा विश्वास राख्छ र त्यो तिमीले कानुनलाई बुझाएकी छौ होला। नाबालिका प्रमाणित भएको खण्डमा कानुनले त्यसकै अनुरूप तिमीलाई न्याय दिनेछ। तिमी अन्यायमा परेकी हौ भने सबैले तिमीलाई मद्दत गर्नेछन्। म पनि तिम्रो साथमा छु। अब सत्यतामा बसेर आफ्नो अडान राख्नु। यसरी गायिका एलिना चौहानले समीक्षा अधिकारीलाई उनी नाबालिका भएको कुनै पनि प्रमाण अहिलेसम्म नफेला परेको भन्दै टिप्पणी गरेकी छिन्। अब सुनौ एलिना चौहानले पल शाहलाई के चिठी लेखेकी छिन् त। उनी लेख्छिन्, दादा पललाई, आदरणीय दाई पल शाहप्रति मेरो उत्तिकै सम्मान छ। तपाईँमा लागेको आजको आरोपले तपाईँप्रतिको सम्मानमा थोरै पनि विचलित बनाएको छैन। एउटा सामान्य भिडियो एडिटर भएर कलाकारिता जगतमा छिरेर आज उभिनु भएको स्थानमा हजुरले सजिलै पुग्नु भएको पक्कै पनि छैन। विगतका दिनमा हजुरले गर्नुभएका समाजसेवाहरू सबैका लागि प्रेरणाको स्रोत बनेको थियो। हजुरसँग भएको सहकार्यमा म कहिले निराश बन्नु परेको थिएन। हजुरको कामप्रतिको लगनशीलता र आत्मविश्वासले गीत सङ्गीत क्षेत्रलाई अझ माथि उठाएको पक्कै हो। आज जुन आरोपले तपाईँ प्रहरी हिरासतमा बस्नु परेको छ त्यो झुटो साबित भयो भने सबैभन्दा पहिला तपाईँको खुट्टा तान्नेहरूको अनुहार हेर्नुहोला र जीवनमा धेरै महँगो पाठ सिके भनेर महसुस गर्नुहोला। प्रगति यस्तो शब्द रहेछ जसले आफ्नो विपक्षमा ईर्ष्या बोलाउँदो रहेछ। हो, त्यसको आहारा बन्नु पर्यो तपाईँ आज। बाहिर आएको अडियोहरूमा के कतिको सत्यता छ त्यसलाई अहिले नै विचार गरिहाल्न सक्ने अवस्था र बौद्धिकता ममा छैन। हजुर स्वयं प्रहरीको हिरासतमा गई अनुसन्धानलाई सघाउनु नै ठुलो कुरा हो। लागेको आरोप झुटो ठहरिए तपाईँसँगै म पनि खुसीको पात्र हुनेछु। यसरी उनी गायिका एलिना चौहानले पल शाहलाई भावुक पत्र लेखेकी थिइन्। दर्शकवृन्द, उनले पल र समीक्षालाई मात्रै नभएर शुभचिन्तकहरूलाई पनि केही चिठी लेखेकी छिन्। आउनु सुनौ उनको चिठी। उनी लेख्छिन्, शुभचिन्तकलाई, आज गरेको कर्मले भोलिको आफ्नो भविष्य निर्धारण गर्छ। हिजो पल दाईलाई हाई हाई भनेका शुभचिन्तक आज कोही समीक्षा बहिनीलाई सही मान्दै हुनुहुन्छ होला त कति समीक्षाका शुभचिन्तक उनी गलत हो भनेर बस्नुभएको होला। तपाईँहरू त हाम्रो लागि जिउँदो भगवान हो। तपाईँहरू बिना हामी अधुरा छौँ। आफ्नो मान्छेलाई आरोप लाग्दा र आफ्नो मान्छेलाई पीडा परेको झट्ट सुन्दा अर्को पक्षलाई नराम्रो लाग्नु स्वाभाविक नै हो। हो, त्यसैको उदाहरण स्वरूप आज पक्ष विपक्ष भई आफ्नो मान्छेलाई साथ दिइरहनु भएको छ। तपाईँ दर्शकहरू कहिल्यै गलत हुनुहुन्न र हुन सक्नु पनि हुन्न। तपाईँहरूलाई गलत देख्ने त हामी गलत हौँ। तपाईँहरूसँग जन्मिँदै रगतको नाता लिएर आएको होइनौँ कि हरेक गलत कुराहरू तपाईँहरू सही मानिदिनुहुन्छ। तपाईँ दर्शकहरूको नजरमा जे गलत हुन्छ त्यो गलत नै हुनेछ।
उनी थप्छिन्, गीत सङ्गीतमा बहिनी समीक्षा र दाई पलले गर्नुभएको योगदान अविस्मरणीय छ। न यो क्षेत्रले यति सानो उमेरको यति मिठो गाउने अर्को समीक्षा पाउलान्, न नै यति लगनशील नायक पाउलान्। यी दुवै पात्र यो क्षेत्रको लागि उति नै आवश्यक छ र रहने पनि छ। दुवैलाई यो क्षेत्रबाट अलग राखेर हेर्ने मन मलाई छैन। दुवैको सहकार्यमा बनेको म्युजिक भिडियोले तारिफमा तारिफ पाएको थियो। कसैले यो दिन आउँछ सोचेका थिएनन् होला। कानुनका खाटा पल्टाउँदै जाँदा को कति दोषी छ त्यो त भोलि अदालतले आफ्नो फैसलामा समावेश गर्ला र त्यही बमोजिमको सजाय भोग्नुपर्ने हुन्छ। कानुनभन्दा माथि कोही छैन, त्यसैले कानुनको फैसला नमानेर कोही विजेता हुने छैन। अब लडाइँ समीक्षा र पलको होइन, न नै समीक्षा र पलले लड्नुपर्नेछ। अब कानुनमा रहेर कानुनका विद्वानहरूले लडाइँ लड्नेछन्। हामी त बस सत्यताको पर्खाइमा छौँ। थोरै ढिलो होला तर सत्य लुक्ने छैन। दुवैलाई शुभकामना। गायिका एलिना चौहानले यसरी आफ्नो चिठीहरू समीक्षा अधिकारी पल लगायत शुभचिन्तकहरूलाई व्यक्त गरेकी छिन्। गायिका एलिना चौहान नोटमा लेख्छिन्, पीडित पक्षको नाम खुलाउन नमिल्ने भए तापनि सबैलाई थाहा भएको हुनाले मैले खुलाएकी हुँ। माथि उल्लेखित कुराहरूमा म गलत भए माफी चाहन्छु। दर्शकवृन्द, यो चिठीहरू सुनेर तपाईँलाई के लाग्यो? आफ्नो मनमा को दोषी जस्तो लाग्यो हजुरहरूलाई? आफ्नो धारणा तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक ब्रेकिङ न्युज नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो सबैभन्दा पहिला हजुर कहाँ नै पुगोस्। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो र घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भनेको पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु।